र सुभाष चन्द्र नेम्वाङजी एउटा साँच्चैको सहयात्रीको रूपमा जीवनभर रहनुभयो त्यसयता। लोकतान्त्रिक आन्दोलनका क्रममा होस् अथवा संसदीय भूमिकाहरूमा होस् अथवा संविधान निर्माणका प्रश्नमा होस्, यी सबै प्रश्नमा हामी आफ्ना ठाउँबाट पारस्परिक सहयोगको साथ सहयोग र समर्थनको त्यस भूमिकामा अगाडि बढिरह्यौँ। सदैव उहाँको असामयिक निधनको अघिल्लो दिन मैले यसो सुने, अलिकति स्वास्थ्य राम्रो भइरहेको छैन। कोही साथीबाट मैले चसो सुने, कहिलेकाहिले त्यस्तो सामान्य त के के हुन्छ, ज्वरो आउने कुरा त हुनसक्छ, अलिक बढी एक्जर्सन भयो होला, मैले त्यही ठाने। पछि राति खबर आयो, मैले त पत्याइनँ मैले, तर खबर साँचै रहेछ। म हस्पिटल पुगेँ। हामी सबै मर्माहत छौँ उहाँको निधनबाट। नेकपा एमाले त असाधारण ढङ्गले क्षति बेहोरेको छ यस घटनाबाट। त्यसै गरेर सिँगै देशले पनि एउटा असल नेता गुमाएको छ। यति वर्ष राजनीतिमा लागे भनेका भरको नेता होइन, साँच्चै क्रियाशील नेता, नेतृत्व गर्ने नेता, नामको नेता होइन, कामको नेता गुमाएको छ। म दुःख व्यक्त गर्छु र यो दुःख यसलाई हामीले शक्तिमा बदल्नुपर्छ। दुःखमा मात्रै पिरलिएर बस्न पनि हुँदैन। जुन घटना घटिसक्यो त्यो फर्किएर आउँदैन। हामीले आफ्नो मन दह्रो गरेर अब सुभाषजीले देशलाई जता लान जस्तो बनाउन सोच्नु भएको थियो, जस्तो प्रयास गर्नुभएको थियो, एकदमै सकारात्मक प्रयास गर्नुभएको थियो, सही प्रयास गर्नुभएको थियो। त्यस प्रयासलाई हामी सबैले अगाडि बढाउनुपर्छ। उहाँप्रतिको साँचो श्रद्धाञ्जली पनि त्यही हुन्छ, उहाँप्रतिको स्नेह र सम्मान भाव पनि त्यही हुन्छ। जे होस्, हामी संविधान दिवस पनि मनाइरहेका छौँ र जुन संविधान बनाउँदा संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ, चाहे सरकारी तवरमा होस् चाहे गैर सरकारी तवरमा होस्, हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो। यसपल्ट उहाँको उपस्थिति नभएर सुवास नेम्वाङ र संविधान भनेर संविधानमा सुवास नेम्वाङको पदचिन्ह के छ, उहाँको कन्ट्रिब्युसनको पन्जापत्र के छ, उहाँका चिन्हहरू के छन्, उहाँले दिनुभएको गोरेटो दिशानिर्देश के छ, उहाँका योगदानका पत्रहरू के छन्, ती विषयहरूमा हामी छलफल गर्छौँ, गरिरहेका छौँ। थुप्रै साथीहरूले विचार राखिसक्नु भएको छ। अरू पक्षहरूमा म जान चाहन्न। आज संविधानको सन्दर्भमा, सुभाष चन्द्र नेम्वाङजीको सन्दर्भमा, उहाँका योगदानको सन्दर्भमा मात्रै केन्द्रित भएर चर्चा गर्न चाहन्छु। त्यसर्थ म अहिले अरू विषयहरूतिर जान चाहिनँ, अरू फेरि विभिन्न समयहरू आइहाल्छन्, ती प्रसङ्गहरूमा कुरा गरौँला। मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नु पर्ने अवस्था आज आएको छ।
आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ, नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ र सुवास नेम्वाङ र संविधानको सन्दर्भमा कुरा गर्दा म भन्न चाहन्छु कि जसले संविधान निर्माण गर्यो, जसले संविधान निर्माणको अगुवाई गर्यो, सुभाषजी त हुनुहुन्न, अब अरू त छौँ नि संविधान निर्माण गर्नेहरू, उहाँको योगदानको सम्मान र प्रशंसा गर्दै ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ। मुख्य रूपमा सबैमा चेतना भया, हुनुपर्नेमा चेतना भया, नभया त के गर्ने? तर नेकपा एमाले प्रतिबद्ध छ यी उद्देश्यहरूलाई तलमाथि हुन नदिन, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुर्याइ छोड्न देशलाई, यसमा नेकपा एमाले प्रतिबद्ध छ। देशको भूमिको रक्षा गर्न यो अप्ठ्यारो मान्नुपर्ने विषय होइन। नेपाली भूमिको रक्षा गर्न नेकपा एमाले प्रतिबद्ध छ र देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता यिनको रक्षा गर्न नेकपा एमाले प्रतिबद्ध छ। राष्ट्रिय हितहरूको रक्षा गर्न र राष्ट्रिय गौरवको झन्डालाई माथि उठाउन प्रतिबद्ध छ। यस देशको पछौटेपन र गरिबी हटाउनका लागि नेकपा एमाले प्रतिबद्ध छ। यस देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले प्रतिबद्ध छ। त्यसै कारण हामी भनिरहेका छौँ, यस देशमा राष्ट्रिय एकता खलबलिन हामी दिन सक्दैनौँ। विभिन्न सेन्टिमेन्टमा अरूका स्वार्थहरूका लागि हाम्रा देशका जनतामा पारस्परिक घृणा विद्वेष फैलाउने, मारकाट मचाउने, हिंसा भड्काउने यस प्रकारका प्रयास जुनसुकै नाममा भएका पनि, जुनसुकै रङरूप र भेषमा भएका पनि एमालेलाई स्वीकार्य छैन, नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र एमाले यस्ता चिजहरू रोक्नका लागि अगुवाई गर्नेछ। यो अहिले मात्रै होइन, अगाडिदेखि हामी भनिरहेका छौँ, यो कुरो बहुत स्पष्ट छ। हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र त्यो राष्ट्रिय एकतामा आधारित एकताबद्ध प्रयासबाट देशमा शान्ति, सुव्यवस्था, सुशासन, विकास, जसबाट समृद्ध नेपाल, सुखी नेपालतिरको यात्रा अगाडि बढ्छ। हाम्रा नीति त्यो हुन्, हाम्रो बाटो त्यो। यसमा हामी कुनै प्रकारको सम्झौता पनि गर्दैनौँ, कमी कमजोरी रहन पनि दिँदैनौँ।